कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज हामी रेडक्रसको बारेमा चर्चा गर्दैछौँ। आज हामीसँग नेपाल रेडक्रस सोसाइटी धादिङ शाखाका उपमन्त्री नारायणकुमार श्रेष्ठ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हामी यतिखेर विश्व रेडक्रस दिवस, अन्तर्राष्ट्रिय रेडक्रस दिवस मनाइरहेका छौँ। एउटा कोभिडको महामारी छ, जहाँ हेनरी डुनाको सम्झनामा यो दिवस मनाइन्छ। 1828मा मे 8 का दिन जन्मिनुभएका जहाँ हेनरी डुनाको पहलमा उहाँले आफ्नै व्यापारको सिलसिलामा जाँदै गर्दा देखिएको मानवीय एउटा अवस्थालाई, मानवीय संवेदनाको अवस्थाबाट यो रेडक्रसलाई स्थापना गर्ने मोडसम्म पुगेर आफ्नो श्री सम्पत्ति सकेर पनि त्यही मानवीय सेवामा लागेको एउटा उदाहरण स्वरूप यो दिवस मनाइन्छ। र नेपालमा यो दिवस मात्रै होइन, एउटा रेडक्रस अभियानका हिसाबले काम भइरहेको छ नेपाल लगायत संसारभरि। यसै सन्दर्भको वरिपरि रहेर धादिङ, खास गरी धादिङको सन्दर्भलाई जोडेर आजको छलफललाई केन्द्रित गरेका छौँ। आजको छलफलका लागि म नारायणजीलाई हार्दिक स्वागत गर्दै जनताहरूलाई बुझ्ने भाषामा बताइदिनुहोस्, यो रेडक्रस भन्यो भने कसरी बुझ्ने?
जहाँ विपत्ति त्यहाँ रेडक्रस हो। विपदको समयमा मात्रै हामी रेडक्रस कर्मीहरू उद्धारमा चाहिँ लामबद्ध भइरहेका हुन्छौँ। तसर्थ चाहिँ हामी आपद विपदको चाहिँ सारथी नै रेडक्रस हो भन्ने चाहिँ हामीलाई लाग्छ।
अनि रेडक्रस भन्यो भने आपद विपदमा सहयोग गर्ने भन्ने गरी बुझ्ने।
सहयोग गर्ने हो। हामीले गरेको चाहिँ नि क्रियाकलापहरूले त्यो देखाइरहेको छ। त्यही हो।
विश्व रेडक्रस भनेर सम्झिन पर्यो भने नेपाल र विश्व रेडक्रसलाई कसरी सम्झिने?
अब यो विश्व रेडक्रस जुन चाहिँ नि जहाँ हेनरी डुना एउटा स्विजरल्यान्डको धनाढ्य व्यापारी, उहाँ चाहिँ आफ्नो श्री सम्पत्तिलाई त्यागेर जुन सल्फेनरको युद्धबाट सल्फेनरको स्मृति भन्ने चाहिँ नि त्यो एउटा चाहिँ नि गाथा लेख्नुभयो, त्यतिलाई चाहिँ नि त्यसैको माध्यमबाट चाहिँ उहाँले रेडक्रसको स्थापना गर्नुभयो होइन। उहाँको जन्मदिनलाई नै अवसर पारेर चाहिँ नि आइसिआरसीले चाहिँ नि आजको दिनलाई चाहिँ नि ऐतिहासिक दिन, मानवीय मूल्य र मान्यतालाई चाहिँ नि होइन साथ सिद्धान्तलाई प्रतिपादन गरेको दिनलाई चाहिँ शिरोधार गर्दै आज हामी रेडक्रस कर्मीहरूले चाहिँ नि जहाँ हेनरी डुनाको मार्गदर्शनलाई पछ्याएर अनुयायी बन्न पाउँदा चाहिँ हामीलाई पनि गर्व लाग्छ।
1863 अक्टोबर 20 लाई चाहिँ रेडक्रस स्थापनाको समय भनिएको रहेछ।
अन्तर्राष्ट्रिय रूपमा चाहिँ 1863 मे 1लाई मान्छ भनेदेखि त्यो चाहिँ अन्तर्राष्ट्रिय उसमा स्थापना भएको, तर उहाँको जन्मदिनलाई नै चाहिँ स्थापनाको रूपमा चाहिँ उहाँको सम्मान स्वरूप चाहिँ हामीले त्यसरी मनाउने गरिरहेका छौँ।
यो स्थापना रेडक्रस यसको मानवीय सेवा एउटा त्यसो भनिरहँदाखेरि चाहिँ यहाँ आज यहाँ तपाईँ यहाँ हुनुहुन्छ, नारायणजीको नाम लियो भने एउटा रेडक्रस सम्झिन्छ धादिङले पनि। किन यो रेडक्रस चाहिन्छ?
यो रेडक्रस र चाहिँ नि हामी स्वयंसेवीहरू भनेको चाहिँ नङ र मासुको सम्बन्ध जस्तो के, उहाँले जुन प्रतिपादन गरेको त्यसलाई चाहिँ हामीले मार्गदर्शनलाई चाहिँ मानेर उहाँको साथ सिद्धान्तलाई मानेर हामी आइरहेका छौँ नि त होइन। त्यो बेलाको चाहिँ नि रेडक्रस स्थापना गरेकोले नै आज हामी संसारभर चाहिँ नि कुनै पनि राष्ट्र छैन होला रेडक्रस नभएको। हामी अन्तर्राष्ट्रिय भाइचारा सम्बन्ध विश्वव्यापकतामा पनि हामी अगाडि छौँ नि त। हाम्रो एउटा चाहिँ नि फोटो, हामीले उद्धार गरेको फोटो चाहिँ नि एउटा सामाजिक सञ्जालमा भन्दा अन्तर्राष्ट्रिय रूपमै चाहिँ नि एउटा माहौल खडा भइरहेछ, यो चाहिँ नि नेपालको भोलिन्टियर हो भन्ने। त्यो चाहिँ नि माहौल चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा आइसिआरसीले जुन भूमिका खेलेको छ त्यो भाइचारा सम्बन्ध हो नि त। त्यसलाई पनि हामीले चाहिँ ग्रिप गरेर चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा पनि के के भइरहेछ भन्ने कुरो चाहिँ हामीले आदान प्रदान गर्ने मौका पाइरहेका छौँ। त्यो नै यो चाहिँ रेडक्रसको एउटा चाहिँ छाता हो, अन्तर्राष्ट्रिय छाता। त्यसबाट चाहिँ हामीले काम गर्न पाउँदा आफूलाई चाहिँ नि भित्र अन्तरात्मादेखि नै गौरवान्वित महसुस चाहिँ हुन्छ।
नेपालमा चाहिँ 100 वर्षपछि 2020 भदौ 19 किन नेपालमा ल्याइयो थियो?
हो, 19 गते। यो चाहिँ सुरुमा चाहिँ यो तिब्बतियन शरणार्थीहरूको उसमा जुन रेडक्रस स्थापना हुनुभन्दा अगाडि चाहिँ तिब्बतियन रिफ्युजीहरू चाहिँ यहाँ आए। त्यो पछि चाहिँ संयुक्त राष्ट्र सङ्घले पनि हेरिरहेको थियो। अनि त्यो पछि चाहिँ यो चाहिँ शरणार्थीहरूलाई चाहिँ उचित व्यवस्थापन गर्नको लागि चाहिँ रेडक्रस चाहिन्छ भनेर चाहिँ त्यसरी चाहिँ त्यो बेला त राजतन्त्र थियो, राजाहरूकै सक्रियतामा चाहिँ त्यति बेला चाहिँ स्थापना गरेको हो। पछि झापामा चाहिँ जुन यो शरणार्थीहरू आयो त्यो सबैलाई गरेर चाहिँ यसरी चाहिँ रेड क्रसलाई अझ प्रस्तुत गरेर रिफ्युजीहरूसँग नै सहकार्य गरेर अगाडि बढिरहेको ऊ छ। अनि विपद जुन चाहिँ विपद परेको बेलामा चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय रेड क्रसहरूले चाहिँ सहयोग गर्ने कुराहरू छन् नि, त्यो चाहिँ अब यो 2072 सालको भूकम्पले देखायो नि त होइन।
हो।
त्यसमा चाहिँ नि घाइते बिरामीको ओसार पसार उद्धार राहतमा त बेग्लै थियो, फेरि चाहिँ नि त्यो तपाईँको चाहिँ नि सेल्टरका कुराहरू, खाद्यान्नका कुराहरू हामीले बाँड्यौँ नि, त्यो चाहिँ एक आपसमा चाहिँ नि अनुरेसित सम्बन्ध छ भन्ने कुरो त्यहाँ पनि देखाउँछ। रेड क्रसले विकास निर्माणको काम मात्रै गर्दैन भन्ने छ नि, खानेपानी त्यो जहाँ विपद परेछ त्यसलाई प्राथमिकताको आधारमा भर्नाबिलिटी कहाँ छ, कहाँ छ जोखिम, त्यसको आधारमा चाहिँ गरिरहेको चाहिँ हामीले पाउँछौँ। हामीले गर्ने नै त्यही हो। सात सिद्धान्तको आधारमा चाहिँ नि हामीले चाहिँ नि जुन चाहिँ नि पक्षपात रहित तरिकाले गर्नुपर्छ। कतिपय विवाद आएको छ भने त्यो विवादमा हामी मौन बस्नुपर्ने हुन्छ होइन। द्वन्द्वको कुराहरूमा नि हामी चाहिँ नि तटस्थ भएर बस्नुपर्ने हुन्छ। त्यो कुराहरूले चाहिँ हामीलाई चाहिँ ठुलो पाठ सिकाएको छ। त्यो नै यो चाहिँ विश्व रेड क्रसको चाहिँ then हो, शिक्षा हो भन्ने हामीलाई चाहिँ लाग्छ।
तपाईँले सात सिद्धान्त भन्नुभयो, त्यसलाई म एकतालि मानवता, निष्पक्षता, तटस्थता, स्वतन्त्रता, ऐच्छिक सेवा, विश्वव्यापकता।
तटस्थता, एकता, विश्वव्यापकता।
व्यापक। यो
अहिले चाहिँ ऐच्छिक सेवालाई चाहिँ स्वयंसेवामा परिणत गरेको छ। यो चाहिँ नि स्वयंसेवा भन्ने कुरो चाहिँ मेरो मनले लागुन्जेलसम्म, मैले भ्याउन्जेलसम्म मात्रै गर्ने हो नि, कसैले दबाबमा चाहिँ नि त्यो चाहिँ नि टर्चर दिएर गर्ने कुरो होइन। त्यसलाई चाहिँ अहिले चाहिँ ऐच्छिक सेवा होइन कि त्यो स्वयंसेवा हो। आफूलाई इच्छा परेअनुसार आफ्नो बाउबुताले भ्याएसम्म गर्ने, नभए छोड्न पनि पायो। हो, ऐच्छिक होइन, अहिले स्वयंसेवा भन्ने प्रकार त्यसरी चाहिँ परिमार्जित गरेको अवस्था छ।
त्यही भएर त ऐच्छिक सेवा, सेवा चाहिँ स्वयंसेवा।
हजुर,
त्यसो यो खास कहिलेकाहीँ हामीले नेपालको सन्दर्भलाई हेऱ्यो भने अलिकति विवादहरू जस्तो पनि देखिन्छ। रेडक्रस कर्मीहरू राजनीतिक दलका झन्डाहरू बोकेर हिँडिरहेका हुन्छन्।
होइन यो त यो भन्ने अब तपाईँको यो चाहिँ नि यो दिव्य दर्शनको टेलिभिजनबाट भन्नुपर्दा कुनै पनि रेड क्रस कर्मीहरू चाहिँ नि होइन राजनीतिबाट अलग छ जस्तो मलाई लाग्दैन। कुनै न कुनै आस्था त सबैमा छ होइन।
छँदैछ।
अब अहिले चाहिँ नि एकदम विधान संशोधनले पनि कुनै पनि जिम्मेवारी पार्टीको चाहिँ जिम्मेवारी चाहिँ जस्तो अध्यक्ष बन्न नपाउने, त्यो बने मान्छे रेड क्रसको चाहिँ नि पदमा बस्न नपाउने, त्यस्ताहरू अलिकति अङ्कुश लाउने कामहरू चाहिँ अहिले भइरहेछ। यो भोलिन्टियरहरूमा दुविधाहरू आएर चाहिँ त्यस्तो चाहिँ नि कुराहरू आइरहेछ, त्यो पनि राम्रै पक्ष जस्तो लाग्छ मलाई। तर चाहिँ नि हामी राजनीतिक हामी रेड क्रसको चाहिँ नि जुन चाहिँ नि मर्म छ त्यसलाई बुझेर काम अगाडि बढ्नुपर्छ। र हामी चाहिँ नि राजनीतिक भेलामा राजनीतिक भाषण चाहिँ यो चाहिँ नि रेड क्रसको चिन्हहरू लाएर चाहिँ नि प्रयोग गरेर भाषण दिन थाल्यो भने चाहिँ त्यो चाहिँ नि आजीवन सदस्य होइन साधारण सदस्यबाट नि चुक्दो गर्दा हुन्छ। त्यो भोलि मैले गरेँ भने त्यो मलाई चाहिँ नि केन्द्रले जिल्लाले एक्सन लिँदा हुन्छ। तर पनि यो चाहिँ नि त्यसको दुरुपयोग चाहिँ गर्नु भएन कि यसको मर्म कतै कतै यता कता त्यस्तो भएको छ। त्यसलाई पनि यही दिव्य दर्शन टेलिभिजनमा रेड क्रस चिन्हको दुरुपयोग गर्नु हुँदैन भनेर मेडिकलबाट नि हटाएको इतिहास छ नि आजभन्दा 20-25 वर्ष अगाडि।
छ।
आखिर सम्भव छ नि त होइन।
हामी आफै पनि गएका थियौँ।
यो लोगोलाई प्रयोग गरेर अहिले चाहिँ नि दुरुपयोगहरू भएको छ भनेदेखि त्यसलाई बेलैमा सजाग गरेर हामीले चाहिँ सम्बन्धित निकायमा चाहिँ नि सुझाव दिएर चाहिँ यस्तो हुँदैछ भनेर चाहिँ भन्नुपर्ने स्थिति छ होइन। अब यो चाहिँ रेड क्रस त विश्वव्यापी संस्था हो नि, यसलाई विश्वास पनि छ नि त। सबैले चाहिँ नि सरकार निकायले संस्था सबैले चाहिँ नि एउटा विश्वास गरेको छ नि, त्यो विश्वासलाई टुट्न दिन चाहिँ हुँदैन। हामीले एउटा चाहिँ राजनीतिक रूपमा खोल ओढेर रेड क्रसको कर्मी बनेर चाहिँ त्यतापट्टि चाहिँ जानु हुँदैन। त्यो हुँदाखेरि आफैलाई पनि घाटा छ, संस्थालाई पनि झन् घाटा हुन्छ। हेर्ने दृष्टिकोणै फरक हुन्छ नि त।
यसको सात सिद्धान्त मात्रै एउटा स्वतन्त्रता भन्ने छ नि, फेरि कतै लाग्न नपाउने भन्ने त भएन नि।
स्वतन्त्र भने अब चाहिँ हामी सबै स्वतन्त्र छौँ नि त। त्यो राजनीतिक पार्टी यस्तो छ जस्तो चाहिँ अब चाहिँ माओवादी द्वन्द्व नि भयो नि त, त्यति बेला आइसिआरसीले कस्तो भूमिका खेल्यो त होइन। द्वन्द्वरत पक्षसँग नि खेल्यो होइन, राम्रो भूमिका खेल्यो। सरकार पक्ष पुलको माध्यममा काम गर्ने हो नि त रेड क्रसले। त्यहाँ चाहिँ चुक्लीबाजी गर्ने सुराकी गर्ने भए त त्यहाँ त अर्कै घटनाहरू घट्न सक्थ्यो नि। तर रेड क्रसले त्यस्तो काम गर्दैन र गर्नु हुँदैन। त्यो चाहिँ एकदम साथीमा त्यो पर्छ। त्यसरी गर्ने खोज्छ भने चाहिँ फेरि घटनाहरू घट्न सक्छ। त्यसको जवाफदेही चाहिँ स्वयं व्यक्तिले
स्वतन्त्रता भनेको रेडक्रसमा नलाग्न पाइन्छ, लागेपछि चाहिँ रेडक्रसकै सिद्धान्त अनुसार काम गर्नु पर्यो।
हो। रेड क्रसमा लागिसकेपछि रेड क्रसको चाहिँ नि मुभमेन्टमा हिँडिसकेपछि चाहिँ त्यति बेला चाहिँ हामीले चाहिँ नि सात सिद्धान्तलाई चाहिँ सिरोपर्य गरेर हिँड्ने हो। त्यसलाई चाहिँ लथालुङ्ग भत्ताभुङ्ग गर्न थाल्यो, त्यो भित्र आउनु आवश्यक छैन।
हो, यो स्वतन्त्रताको अर्थ चाहिँ त्यसरी हो।
त्यो मान्छेहरू रिङभन्दा बाहिर बस्दा हुन्छ होइन। अब भोलिन्टियर मात्रै भनेर हुँदैन नि, हामी त स्वयंसेवी जुन छ हामीले पैसा लिएर गरेको भोलिन्टियर होइन, हाम्रो अन्तरात्मादेखि गरेको भोलिन्टियर।
हो हो।
अब यो पेड भोलिन्टियर र भोलिन्टियर पनि आकाश र पाताल फरक छ नि। पैसा लिनेको चाहिँ नि भोलिन्टियर र हामी नलिकन चाहिँ गर्ने भोलिन्टियरको फरक छ नि त। हो, यस्तै हो। यो सात सिद्धान्तले गाजको उसमा चाहिँ त्यसलाई चाहिँ त्यो टिम गोल गर्नलाई फुटबल खेलाडीले चाहिँ हामीले चाहिँ गोल गर्न आज विश्व रेडक्रस दिवस अझ यसको चाहिँ उचाइलाई अझ सगरमाथाको भन्दा नि माथि लानु छ भने, सगरमा उचाइ लानु छ भने हामीले सात सिद्धान्तलाई चाहिँ एकदम मूल मन्त्र गायत्री मन्त्रको रूपमा लिएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यो चाहिँ आजको आवश्यकता हो।
अब धादिङ जिल्लामा रेडक्रस आयो 2028 साल
2028 साल भाद्र
भदौ महिनामा आयो।
होइन चैत्र 18 गतेको सम्झ यो चाहिँ शिवराज अधिकारी हाम्रो अधिकारीज्यू हुनुहुन्छ ढोलाको, उहाँ चाहिँ हाम्रो संस्थापक हुनुहुन्छ। उहाँले भनेअनुसार चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ डेट फिक्स गरेर 2028 सालमै चैतको अन्त त्यो स्यामजुङमा चाहिँ आग लागि भएको घटनाबाट उहाँ चाहिँ त्यो बेला युवा पनि हुनुहुन्थ्यो।
कसरी आयो?
त्यति बेला चाहिँ अनि हेलेन शाहसँग चाहिँ सम्पर्क गरेर चाहिँ धादिङमा चाहिँ नि जिल्ला शाखा स्थापना गर्ने श्रेय चाहिँ शिवराज अधिकारीज्यूलाई चाहिँ जान्छ। उहाँ नै हो हाम्रो संस्थापक।
यहाँको अग्नि पीडितहरूलाई
लाई राहत ल्याउने सिलसिलामा चाहिँ नि उहाँ राहत लिन जानुभयो। अनि राहत ल्याएर पछि चाहिँ अनि उहाँले चाहिँ नि फेरि 20 रुपियाँ कि 25 रुपियाँ उठाएर त्यति बेला उठाएर चाहिँ अनि आजीवन सदस्य सदस्य के बनाएर चाहिँ उहाँले 50 जनाको एउटा टिम बनाउनु भयो। टिम बनाएपछि त्यसलाई वैधता दिएर चाहिँ अगाडि बढेको इतिहास हामीले रेडक्रस धादिङ जिल्ला शाखाको इतिहासमा चाहिँ हेर्न पाउँछौँ।
रेडक्रस धादिङकोले के काम गरिरहेछ अहिले चाहिँ आइपुग्दा चाहिँ के काम गरिरहेछ आजसम्म आइपुग्दा?
समूहमा हामी 3500 पुग्छौँ। त्यसरी चाहिँ अभियान सञ्चालन भइरहेछ।
र यस्तो बेलामा रक्तदान गर्नु कतिको जोखिम हुन्छ, के छ?
अब यस्तो यो बेलामा रगत त चाहियो नि, त्यसको विकल्प त छैन नि, होइन?
छैन।
रगतलाई चाहिँ सुरक्षित तरिकाले मापदण्ड अप्नाएर, जस्तो हुलुजत नगरिकन, आज पनि हामीले चाहिँ नि हुलुजत नगरिकन जुन पहिला पहिला गर्थ्यौँ त्यो नगरिकन अहिले चाहिँ कोभिडको जुन सुरक्षा कुराहरू चाहिँ निर्देशनहरू छ त्यसलाई अप्नाएर चाहिँ हामीले चाहिँ रक्तदान गर्न खोजिरहेका छौँ।
आज रक्तदान गर्नुहुन्छ अनि यो एउटा रक्तदानको कुरा हो, यो लगायत कस्ता खालका कामहरू छ?
अब विकास निर्माणमा चाहिँ अब चाहिँ नि गाउँ अब चाहिँ नि विद्यालयहरू बनाउने, हाम्रो भूकम्पको उसमा चाहिँ नि दात्री निकायहरूको सहकार्यमा चाहिँ नि विद्यालयहरू निर्माण गरेका छौँ हामीले, सामुदायिक भवनहरू बनाएका छौँ, उपशाखाहरू बनाएका छौँ, होइन? अर्को चाहिँ अब यो चाहिँ नि सरसफाइका कुराहरू रेडक्रससँग चाहिँ बढी चाहिँ स्वास्थ्य सरसफाइसँग अन्य सम्बन्ध भएकोले हाम्रो बढी जस्तो कार्यक्रम चाहिँ सरसफाइ खानेपानीसँग पनि रिलेटेड छ, त्यो चाहिँ हामीले गरिरहेका छौँ।
अब यो एउटा कोभिडको बेलामा एउटा भनौँ न एउटा ठुलो महामारी, ठुलो विपदको बेलामा रेडक्रस जस्तो संस्थाको आवश्यकता किन?
हजुर, यो रेडक्रस भनेको चाहिँ जन जनको मन मनमा बसेको संस्था हो, होइन? हामीले चाहिँ नि भूकम्प आउँदा पनि धादिङ जिल्लाको प्रत्येक घर घरमा 10-10 किलो चामल भनी लिएर गयौँ नि हामीले। त्यो कारणले गर्दाखेरि नि हामी चाहिँ नि मन मनमा जन जनमा बस्न सफल भएको छौँ। त्यो कारणले भोलि विपत्ति भने बाजा बजाएर आउँदैन नि त, फेरि पनि त्यस्ता विपत्तिहरू आइरहेछ। जस्तो अहिले कोरोना कहर छ नि, त्यसमा पनि हामीले खेल्न सक्ने भूमिकाहरू खेलिरहेका छौँ। त्यसको लागि चाहिँ सबैको सहकार्यमा हामी अगाडि बढिरहेछौँ। त्यसको लागि नै धादिङमा रेडक्रस आवश्यक छ। अझ यसलाई चाहिँ प्रशिक्षित र चाहिँ मजबुत बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ।
अब यसलाई यो अघि नै भनिए जस्तो पार्टीको नबनाइकन स्वतन्त्र रूपमा बनाएर जाने हो भनेदेखि त तपाईँको रेडक्रसको शाखामा बसेका केही व्यक्तिहरूले त रेडक्रस छोड्नु पर्यो।
अब त्यो दायराभित्र बसेर चाहिँ अब त्यो कस्तो छ भने रेडक्रसको विधानलाई चाहिँ नि हामी रेडक्रसमा बसुन्जेलसम्म चाहिँ रेडक्रसको विधानलाई सिरोपर गरेर अगाडि बढ्ने हो, होइन?
जिल्ला कमिटीका सदस्यहरू हुनुहुन्छ, जिल्ला कमिटीमा बसेका मान्छेहरू रेडक्रसमा हुनुहुन्छ।
त्यस्तो छ भने साथीहरूले चाहिँ नि त्यो ठाउँ खाली गरेर अन्य साथीहरूलाई अवसर दिइदिनुपर्छ। त्यस्ता साथीहरू एउटै डुङ्गामा चाहिँ नि दुईटा डुङ्गामा दुईटा खुट्टा राख्छ भने पनि ऊ स्यान्टी फ्ल्याट खान सक्छ, कोल्याप्स हुन सक्छ, ऊ दुर्घटना पर्न सक्छ।
दुईवटा डुङ्गामा
त्यति बेला त हामीले राम राम भन्यो नि, उसले दुईटा मध्येको एउटा रोज्नुपर्छ। त्यो स्थिति हाम्रो धादिङ रेडक्रसमा आइसकेको छ र त्यो चाहिँ नि अहिले जहाँसम्म लाग्छ त्यो नियम सङ्गत रूपमा त्यो चाहिँ नि कानुन सम्मत रूपमा रेडक्रसको विधानलाई चाहिँ सिरोपर गर्ने मान्छेहरू त्यहाँ अटाउँछन्, होइन? म अब चाहिँ नि जिल्लाको चाहिँ नि पार्टी हाँक्ने हो, म सङ्गठन भातृ सङ्गठन हाँक्ने भन्यो भने त्यो बाहिर बसेर अगाडि बढिरहेको छ।
त्यहाँबाट बाहिर
त्यो चाहिँ फेरि दुईतिर चाहिँ नि लड्डु त्यो चाहिँ हुँदैन, त्यो हुनु हुँदैन र हुँदैन पनि त्यो।
आउँदैन। तपाईँले अघि भन्नुभयो रेडक्रस यो रगत चाहिँ निःशुल्क भनियो, अझै पुरा गर्न सकेन।
हजुर,
गत वर्षको जिल्ला शाखाको अधिवेशनले पारित गरेको थियो, कहाँनिर पुगेर अड्किरहेको छ यो सबै नागरिकलाई रगत निःशुल्क
यो चाहिँ यो हामी अब तपाईँ पनि स्वयंसेवी रक्तदाता हो नि त, म पनि स्वयंसेवी रक्तदाता हो नि।
हो? 26 पटक गरेँ मैले।
हामी स्वयंसेवी रक्तदाताहरूले आफ्नो चाहिँ रगत निःशुल्क हामीले हृदयदेखि नै उसको जीवन रक्षा हुन्छ भनेपछि हामीले चाहिँ दिइरहेको स्थिति छ। हामीले दिएको रगतको चाहिँ नि त्यो कुनै बेचेको नि होइन, किनेको नि होइन, त्यसको चाहिँ नि प्राविधिक शुल्क, ब्यागको चार्ज अनि त्यो स्टोरेज खर्च सबै कुरो छ नि त त्यहाँ होइन, त्यसको लागि मात्रै हो।
स्टोरेज खर्चहरू,
त्यो चाहिँ स्थानीय सरकारले जिम्मा लिनुपर्छ भन्ने हाम्रो माग हो। त्यो चाहिँ स्थानीय सरकारले पहल कदमी गर्न सम्भव छ भन्ने कुरो चाहिँ नीलकण्ठ नगरपालिकाले पनि देखाइरहेको छ। अघिल्लो वर्ष हामीले जुन धादिङ अस्पतालमा जति पनि घाइते बिरामीहरूलाई त्यहाँ गर्भवती महिलाहरूको सिएस हुन्छ, त्यहाँ चाहिँ नि रगत दियो, उहाँहरूले सबै चाहिँ नि भुक्तानी दिइदिनु भयो हामीलाई। यसपालिबाट चाहिँ अब त्यो त्यसरी हुँदैन, हामी नीलकण्ठ नगरपालिकाको चाहिँ नि घाइते बिरामीलाई मात्रै हामी उपलब्ध गराउँछौँ है भनेर मेयर साहबले भन्नुपछि हामीले त्यही अनुसारको चाहिँ डाटा कलेक्सन गरेर दिएपछि उहाँले भुक्तानी दिइदिनु भएको छ। त्यस्तै गरेर चाहिँ ज्वालामुखीको चाहिँ नि हाम्रो चाहिँ नि गाउँपालिका अध्यक्ष विनोद तिमसिना, खनियाबासको रणबहादुर
गजुरी
तामाङ होइन हाम्रो गाउँपालिका अध्यक्ष गजुरी, अनि बेनीघाट रोराङको पित्तबहादुर डल्लाकोटी अध्यक्षज्यूहरूले छुट्याउनु भएको। अब छुट्याउनु बाँकी भएको जहाँसम्म लाग्छ मलाई त्रिपुरा सुन्दरी गाउँपालिका अनि नेत्रावती डगदङ गाउँपालिका र सिद्धलेकले बाँकी छ। उहाँहरूले पनि आफ्नो पहल कदम गरेर आफ्नो मतदाताहरू, आफ्नो इलाकाको चाहिँ नि जनताहरूलाई चाहिँ रगत नपाएर तडपिने अवस्था चाहिँ आउँदैन।
जनतालाई
उहाँहरूले पनि रकम विनियोजन गरेर उहाँको चाहिँ उसलाई गर्नुहुन्छ भन्ने हाम्रो आशा छ। हामीले अनुनय विनय पनि गरेका छौँ, बेला बेलामा हामीले चाहिँ पत्र लेखेर पठाएको पनि छौँ। यदि अब उहाँहरूले त्यो रकम छुट्याउन सक्नुहुन्न, छुट्याउन सक्ने सम्भावना छैन भनेपछि चाहिँ उहाँको इलाकाको चाहिँ जुन घाइते बिरामीहरू सेवाग्राहीहरू हाम्रो ब्लड ब्याङ्कमा आउँछ भने उहाँलाई हामीले 1000 रुपियाँ लिएर चाहिँ घाइते बिरामीहरूलाई चाहिँ रगत उपलब्ध गर्नु रोक्नु त भएन, उहाँलाई चाहिँ हामीले चाहिँ पैसा लिएर चाहिँ हामीले 1000 रुपियाँ लिएर चाहिँ त्यसरी दिने एउटा चाहिँ समझदारी बनाएको छौँ। अब उहाँहरूले भुक्तानी गरिदियो भने त सहज रूपमा उपलब्ध हुन्छ, यदि गर्दैन भने घाइते बिरामीसँगै चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ 1000 रुपियाँ लिएर चाहिँ अगाडि बढ्ने भन्ने सरसल्लाह भएको छ।
रगत उपलब्ध गराउने चाहिँ हस्पिटलले रगत खोज्छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ?
हाम्रो धादिङ जिल्लाको हकमा अस्पतालमा सिएस हुन्छ, केही घन्टा केहीको समयको अगाडि हामीलाई जानकारी आउँछ। यसरी चाहिँ हामीलाई चाहिँ नि सिएस हुँदैछ, हामीलाई रगत यो समूहको रगत चाहियो भनेपछि हामीले चाहिँ स्वयंसेवी रक्तदाताहरूको लिस्ट मसँग झन्डै 500 देखि 1000 जनाको ग्रुप, विभिन्न ग्रुपको चाहिँ 1000 जनाको चाहिँ मेरो मोबाइलमा सेभ छ, अनि अरू अरू साथीहरू पनि छ। त्यसरी चाहिँ हामीले चाहिँ फोनको माध्यमबाट चाहिँ हामीले चाहिँ स्वयंसेवी रक्तदाताहरूलाई सुतिरहेको छ भने पनि भाते निन्द्रा परेछ भने ल यस्तो पऱ्यो भनेपछि उहाँहरू आँखा मिच्दै आएर पनि रगत दिएर चाहिँ घाइते बिरामीको, सुसुतकिरी महिलाहरूको, गर्भवती महिलाहरूको जीवन रक्षा गरेको सप्रमाण यही धादिङ अस्पताल छ।
थुप्रै थुप्रै उदाहरणहरू
धादिङ अस्पतालमा हामीले 5 मिनटमा नेगेटिभ ग्रुपको रगतहरू पनि उपलब्ध गराएर चाहिँ सिएस भएको इतिहास हामीसँग चाहिँ एकदम छ।
छ।
त्यो चाहिँ हामीलाई गर्व लाग्छ कि हाम्रो थोपा थोपा रगत चाहिँ घाइते बिरामीको चाहिँ नि शरीरमा सल बनाएर चाहिँ नि नयाँ जीवन पाउँदा हामीले लाखबत्ती आनन्द आउँछ।
आनन्द आउँछ होइन, चार धाम गए जस्तो।
हामीलाई लाखबत्ती बाल्न चार धाम जानै पर्दैन, लाखबत्ती बाल्नै पर्दैन। हेर्नु त्यो चाहिँ त्यो जस्तो आनन्द होइन के छ यो। हामीलाई त भनिदियो नि हामी मरेपछि नि त्यो यमराजले चाहिँ ढोका चाहिँ नि बन्द गर्ने ठाउँ छैन कि, किनभने 48 त तपाईँले 26 चोटि गर्नुभयो मलाई थाहा नि, मैले 48 चोटि गरिसकेँ नि। त्यति 48 इन्टु 3 एकजना एकपल्ट गरेकोले 3जना मान्छे बच्छ होइन। त्यो गर्दाखेरि त हामीले त्यसले दिएको आशीर्वाद नै हामीलाई काफी छ कि।
काफी छ नि,
त्यही भएर आनन्द आउँछ हामीलाई चाहिँ नि। कसै त्यो डर धाक त्रास त छैन नि। अब कतिलाई त धम्की पनि आउँछ होला, अहिलेको सम्म जीवनमा चाहिँ त्यस्तो धम्कीहरू पनि आएको छैन होइन, सबैको माया ममता पाइरहेको छ।
स्वयंसेवा हो नि त एउटा।
त्यो नै त्यो हाम्रो चाहिँ नि सम्पत्ति हो जस्तो लाग्छ कि। जति पनि हामीले चाहिँ नि कमाएको छौँ नि गुडविल, अब चाहिँ नि एम्बुलेन्स अङ्कल भन्छ होइन, यताउता ल नारायण ओहो रेड क्रस कर्मी भन्छ, त्यो नै हाम्रो सम्पत्ति हो कि। त्यसलाई हामीले ग्रिप गरेर राख्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही हो।
यो टेलिभिजन सुनेर बसिरहने दर्शकहरूलाई भन्नै पर्ने सन्देशहरू केही छन् स्वयंसेवाका हिसाबले? अहिले त स्वयंसेवीहरू पाउन पनि एकदमै गाह्रो छ नि, यस्तो बेलामा थोरै मान्छे मात्रै स्वयंसेवी हुन्छन्। तपाईँको चाहिँ भन्नै पर्ने केही कुरा छन्?
मलाई जहाँसम्म लाग्छ यो स्वयंसेवा भन्ने सुद्धा एकदम अमूल्य छ। यसलाई पैसासँग तुलना गर्न मिल्दैन। त्यो पैसासँग, बिजनेससँग होइन, आर्थिक लाभसँग चाहिँ नि तुलना गर्न खोज्यो भने यो जिरो।
हामी जुन हिरो बन्न खोजिरहेको छौँ नि, हिरो हुँदैनौँ, त्यति बेला हामी जिरो नै हो। र हामीले चाहिँ हाम्रो भावी सन्ततिलाई पनि यो चाहिँ नि सामाजिक क्रियाकलापमा लाउनुपर्छ। जस्तो मेरो छोरो 18 वर्ष पुगेपछि म रक्तदान गर्न अभिवृद्धि गर्छु। अहिलेदेखि मैले त्यसलाई चाहिँ ट्रेन गरिरहेको छु। मेरो भाइको छोराहरू, दाइको छोराहरू सबैलाई हामी पारिवारिक रूपमा पनि रक्तदान गरिरहेछौँ होइन। जस्तो चाहिँ नि वृक्षारोपणको कार्यक्रम हरेक क्रियाकलापमा चाहिँ हामीले चाहिँ हप्ताको महिनाको एक दिनको 1 घन्टा मात्रै चाहिँ बालबालिकालाई लाउनु पर्ने, त्यो चाहिँ संस्कारको रूपमा सिक्छ नि, बस्छ नि, हो त्यो चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ। अब अहिलेको जुन यो कोभिडको चाहिँ कुराहरू आइरहेछ, यसले चाहिँ नि हामीलाई च्यालेन्ज गरिरहेछ होइन। हामीले कता कता हार खाने त होइन भने जस्तो स्थिति पनि छ। फेरि हामी त्यो कोरोनासँग हारे चाहिँ होइन, हामी जितेर आएको मान्छे हो कि, किनकि हामी 17 दिन आइसोलेट भएर आएर पनि हामी चाहिँ अहिले चाहिँ सामाजिक क्रियाकलापमा चाहिँ सुरक्षित तौरले चाहिँ हामीले चाहिँ हाम्रो क्रियाकलापलाई चाहिँ निरन्तरता दिइरहेको छौँ, कतै रोकावट छैन नि।
छैन।
अब जस्तै हामी रक्तदान गर्न लाग्छ, हाम्रो स्वास्थ्य कार्यालयसँग सहकार्य छ, हस्पिटलसँग छ, यहाँको चाहिँ पुलिस प्रशासन सबैसँग सहकार्य छ नि। फेरि रक्तदान भन्ने रोक्ने कुरो होइन नि, होइन, त्यसलाई चाहिँ निरन्तरता दिने। अहिलेको नारा चाहिँ निरन्तरता। यो कोभिडलाई पनि हामीले चाहिँ मुकाबिला गर्नलाई चाहिँ यसलाई चाहिँ परास्त गर्नलाई चाहिँ हाम्रो अभियान चाहिँ निरन्तरता रहिरहनेछ। त्यसको लागि युवाहरूको खाँचो छ हामीलाई अब, किनकि हाम्रो जेनेरेसनबाट अर्को जेनेरेसनलाई पनि हामीले चाहिँ यो चाहिँ हामीले सिकेका सिपहरू चाहिँ उहाँलाई हस्तान्तरण गर्नुपर्छ। जस्तो प्राथमिक उपचारका सिपहरू होइन, विपद व्यवस्थापनका सिपहरू चाहिँ हामीले चाहिँ युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो टिमले त्यो युवाहरूलाई हस्तान्तरण गर्नलाई पनि सिकाउनको लागि पनि हामी चाहिँ तयारी भएर बस्नुपर्छ र युवाहरू पनि त्यसलाई चाहिँ लिनको लागि तयार हुनुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। त्यो गर्न त हामी तयार छौँ।
रेड क्रस भन्यो भने एउटा प्राथमिक उपचार, विपदमा प्राथमिक उपचार अनि उद्धार,
उपचार, उद्धार, तपाईँको चाहिँ नि एम्बुलेन्स सेवा अनि रगत, यस्तै कुरा त अन्य टुटाउनै मिल्दैन।
यो चाहिँ अन्यन्याश्रित छैन, कहीँ टुटाउनै मिल्दैन।
जस्तो चाहिँ नि हाम्रो धादिङ जिल्ला 80 किलोमिटरभन्दा बढीको चाहिँ नि सडकको यात्रा छ नि। नेपाल अधिराज्यको राष्ट्रिय राजमार्ग, नेपाल अधिराज्यको चाहिँ 3टा घटना हुने ठाउँमा एउटा घटना त हाम्रो धादिङ जिल्लामा हुन्छ नि।
राष्ट्रिय राजमार्ग।
त्यो घटना सडक दुर्घटना हुँदाखेरि टुट्ने फुट्ने ठोकिने टाउको ठोकिने भन्ने त त्यहाँ त सामान्य नै हो। अनि त्यति बेला रगत त अनुन्यासी सम्बन्ध, रगत र चाहिँ घाइते बिरामीको त सम्बन्ध त एक आपसमा अनुशासित।
अन्यन्याश्रित छन्।
अनि त्यति बेला रगत चाहियो होइन। अनि त्यो बेला चाहिँ हामी हाइवेका साथीहरूको यस्तो अहिले चाहिँ टिम बनेको छ कि उहाँहरूलाई पनि स्वस्फूर्त रूपमा चाहिँ गर्नुपर्ने एउटा चाहिँ सामाजिक सञ्जाल राखिन्छ, सर आएर चाहिँ उहाँहरूले त्यो गरिरहनु भएको छ होइन। उहाँहरूको टिम पनि यति चलायमान छ, यति फरवर्ड छ, उहाँहरूको स्रोत र साधन पनि छ होइन। त्यो कारणले पनि सम्भव भएको हो। उहाँको चाहिँ नि त्यो टिमलाई चाहिँ म सेल्युट गर्न चाहन्छु। अहिले स्वयंसेवी रक्तदाताहरू यस्तो विषम परिस्थितिमा पनि आफ्नो चाहिँ नि ज्यानलाई चाहिँ होइन त्यो चाहिँ नि दाउमा राखेर भनौँ न, अब कोभिडको महामारीबाट चाहिँ नि हुँदा हुँदै पनि अहिले आएर दिइरहेको नि, त्यसलाई चाहिँ हामीले गर्व गर्नै पर्छ स्वयंसेवी रक्तदाता।
कस्तो कस्तो बेलामा रक्तदान गर्न सकिन्छ, कस्तो कस्तो बेलामा गर्ने हो?
अब रक्तदान चाहिँ 3-3 महिनामा स्वस्थ व्यक्तिले गर्दा फरक पर्दैन। जस्तो कि मैले चाहिँ 3-3 महिनामा स्वस्थ चाहिँ घाइते बिरामीलाई
तपाईँले त 2.5 महिनामै गरिरहनु भएको छ।
होइन, त्यस्तो यस्तो कस्तो हुन्छ नि, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, यो चाहिँ सिएस गरेको बेला चाहिँ अब रगतको अभाव भएको बेला चाहिँ हामी जस्तो स्वस्थ व्यक्तिले चाहिँ अब चाहिँ नि 45 दिन पनि गरेका छौँ, तर त्यस्तो ठुलो चाहिँ नि दुस्साहस पनि गर्नु हुँदैन। अनि किनकि हामीसँग त्यो चाहिँ विदेशमा जस्तो गरेर चाहिँ नि हेमोग्लोबिन नाप्ने यता सबै कुराहरू भित्री कुराहरू नाप्ने यन्त्र उपकरण छैन।
छैन।
हामी त्यसको चाहिँ एकदम कमी कमजोरी छ, हाम्रो चाहिँ इक्विपमेन्टहरू छैन होइन। त्यो नेपाल सरकारले चाहिँ नि व्यवस्थापन गर्नुपर्ने हो, त्यो छैन। हामी एउटा चाहिँ नि ब्लड डोनेसन चेयर माग्नु पऱ्यो भने सङ्घ संस्थालाई गुहार्नु पर्छ कि विडम्बना भन्ने कुरो चाहिँ होइन।
हो,
सौजन्य देऊ न, तिम्रो बाको स्मृतिमा राखिदेऊ न भनौँ।
भन्नु परेछ।
जस्तो चाहिँ नि हामीलाई चाहिँ हामी धादिङ सोसियल भोलिन्टियरको अस्ति भर्खर डाँडाघरि परिवारले चारवटा कुर्सी दिएछ कि, त्यो चाहिँ हामीले त अब घरमा राख्ने कुरो आएन। त्यो चाहिँ हामीले ब्लड ब्याङ्कलाई हस्तान्तरण गरेर चाहिँ अहिले चाहिँ नि चेयरहरू चाहिँ कम्फर्टेबल टाइपको चेयरहरू चाहिँ डाँडाघरि परिवारले दिइदिनु भयो। उहाँहरूलाई पनि म स्यालुट नमन गर्न चाहन्छु, किनकि उहाँको बाको आमाको स्मृतिमा दिनुभएको हो होइन। त्यो चाहिँ हाम्रो एकदम अहिले चाहिँ नि प्रयोगमा आइरहेछ कि
अनि यो स्वयंसेवीहरू यस्तो सहयोगीहरू पनि यो बेलामा पनि छन्।
छन्। यदि नहुँदो हो भने अहिले काठमाडौँमा चाहिँ रगतको चरम अभाव भइरहेछ, तर धादिङको ब्लड ब्याङ्कले हामीले चाहिँ नि त्यसलाई फुलफिल गरिदिरहेछौँ। त्यो त अब त्यो काठमाडौँ भयो भनेर हामीलाई हाम्रो रगत छ यहाँ चाहिँ स्टक छ भनेर राख्ने कुरो भएन।
त्यो त नेपाली नै हो नि त।
हामीले त्यो त्यति मात्रै होइन, हामीले अस्ति चाहिँ नि नेगेटिभ ब्लड ग्रुपको चाहिँ नि बझाङको एउटा नानीलाई अपरेसन गर्न म आफैले लिएर गएँ होइन। ओखलढुङ्गाको चाहिँ नि ओ नेगेटिभ ब्लड चाहिएर ओखलढुङ्गामा गएँ। रामेछापको साथीहरूले त्यो महिला चाहिँ नि प्रसुति गृहमा छटपटाएर बसिरहेछ, एम्बुलेन्स चालक भाइलाई अन्याय विनय गरेर होइन हामीले चाहिँ रगतहरू त्यसरी पठाए। अहिले चाहिँ नि धादिङ रेडक्रस एम्बुलेन्स चालक चाहिँ एक आपसमा परिपूरक छन् क्या। उहाँहरूले चाहिँ नि बिरामी लगाए बेला होस् नलगाए होस् भने चाहिँ रगत चाहिँ ओसार पसार गरिदिने, ठाउँ ठाउँ पुर्याइदिने काम चाहिँ उहाँहरूले सहज रूपमा गर्नुभएको। त्यसरी नै घाइते बिरामीको चाहिँ जीवन रक्षा भइरहेको छ। यो चाहिँ एकदम हाम्रो चाहिँ नि यो टिमवर्क चाहिँ एकदम राम्रो छ अहिलेसम्म।
यो नै रेडक्रस हो नि त फेरि,
रेडक्रस हो।
नत्र त रेडक्रस भन्ने किन चाहिन्थ्यो होला र होइन? यी थुप्रै एनजिओहरू थिए।
त्यो अरू सङ्घ संस्था र रेडक्रसमा त आकाश पाताल फरक छ नि। यो अन्तर्राष्ट्रिय हेर्ने दृष्टिकोणै फरक छ होइन। अब हामी उद्धार र राहत गर्न जाँदाखेरि घाइते बिरामीलाई ओसार पसार गर्दामै तपाईँले देख्नुहुन्छ अलिकति केही न केही फरक पाउँछ। त्यही हो, त्यो भिन्नता नै यो रेडक्रसमा हुनुपर्ने चिज चाहिँ त्यहाँ चाहिँ हेनरी डुनान्टले प्रतिपादन गरेको चिज चाहिँ हामीले चाहिँ अक्षरांश पालन गर्न सक्यौँ भने चाहिँ मन जित्न सकिँदो रहेछ भन्ने कुरो चाहिँ त्योबाट पनि प्रमाणित हुँदै गएका।
ल, यो एउटा छलफल गरियो आज रेडक्रस दिवसको अवसरमा। यहाँ आउनुभयो, अमूल्य समय र विचारका लागि। खास गरी रेडक्रसका एउटा अभियन्ताको रूपमा जतिखेरदेखि तपाईँ काम गर्न थाल्नुभयो त्यो अभियन्ताको रूपमा हामीले चिन्यौँ र हामी सबैको रेडक्रसको एउटा अभियन्ता पनि हुनुभयो। अन्त्यमा भन्नै पर्ने दाजुभाइहरूलाई तपाईँका केही सन्देशहरू वा केही आग्रहहरू छन् भने दिव्य दर्शन टेलिभिजन मार्फत भन्न हुन अनुरोध गर्छु।
म यो दिव्य दर्शन टेलिभिजन मार्फत यो कोरोना करलाई चाहिँ ख्याल ख्याल नसोचिदिनु होला होइन। यो हेर्दाखेरि केही पनि होइन, भइसकेपछि फेरि जीवन मरणको दोसाँधमा पुर्याइरहन्छ। यसले कसैलाई पनि बाँकी राखेको छैन, यसबाट हामी अछुतो छैनौँ। यसलाई चाहिँ नि हामी सबै मिलेर हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ, यसलाई चाहिँ मुकाबिला गर्नुपर्छ। एउटैको प्रयास मात्रैले काफी छैन, सबै ठाउँबाट चाहिँ यसको लागि चाहिँ यसको विरुद्धमा अभियानमा छिर्नको लागि, कोरोना भाइरस विरुद्धको लडाइँ लड्नलाई चाहिँ हातेमालो गरौँ। र यो देश विदेशमा रहनुभएको टेलिभिजन यो चाहिँ दिव्य दर्शन हेरेर बस्नुभएको चाहिँ नि देश विदेशका चाहिँ नि शुभचिन्तकहरूलाई म विश्व रेडक्रस दिवसको अवसरमा तपाईँहरूलाई विपद र चाहिँ यो चाहिँ रक्तदानमा पनि विदेशमा बसेर पनि रक्तदान गर्नुहोला। रेडक्रससँग चाहिँ आबद्ध भइरहनु, किनकि यो अन्तर्राष्ट्रिय रूपमै हामी जहाँ पनि बन्न सक्छौँ, आफ्नो सदस्यता चाहिँ जहाँ पनि लान सक्छौँ। त्यसरी चाहिँ हातेमालो गरेर देश विदेशमा सिकेका सिपहरू ल्याएर हाम्रो नेपालका स्वयंसेवीहरूलाई पनि हस्तान्तरण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नारायणजी, एउटा छोटो समयको एउटा सूचनामा पनि यहाँ आइदिनु भयो र रेडक्रस र रेडक्रसले गरेका गतिविधिका बारेमा यहाँले जानकारी गराइदिनु भयो। खास गरी रेडक्रस एउटा अन्तर्राष्ट्रिय अभियान हो, एउटा जहाँ हेनरी ड्युना जसले यसलाई सुरुवात गर्नुभयो, तर उहाँ नरहे पनि यतिखेर हामी उहाँलाई सम्झिरहेका छौँ र सबैलाई खास गरी मानवीय सेवामा लाग्नका लागि अनुरोध गर्दै आजको कार्यक्रम यहीँ सकिन्छ। हामीलाई बिदा दिनुहोस्।
हस्, नमस्कार।
नमस्कार।